बालेनको रफ्तारले कर्मचारी चकित। सिंहदरबार छिरेको 50 दिन नपुग्दै कसैले छुन नसकेको कर्मचारीतन्त्रमा आयो महाभूकम्प। फाइल रोक्नेहरूको सातो उडाउँदै बालेनले यसरी गरिदिए चमत्कारिक कायापलट। को हुन् ती पर्दा पछाडिका असली खेलाडी? नेपालको राजनीतिमा धेरै आए, धेरै गए, कसैले सपना बाँडे, कसैले आश्वासन दिए। तर जब चैत 13 गते प्रधानमन्त्रीको कुर्सीमा बालेन्द्र शाहको उदय भयो, तब सिंहदरबारको इतिहासमै कहिल्यै नदेखिएको एउटा नयाँ युगको सुरुवात भयो। प्रधानमन्त्री भएको मात्र 50 दिन पुग्दैछ, तर यो छोटो अवधिमा बालेनले त्यो किल्ला भत्काइदिएका छन् जसलाई नेपालको स्थायी सरकार अर्थात् कर्मचारी तन्त्र भनिन्थ्यो। दशकौंदेखि नेताहरूले कर्मचारीले काम गरेनन् भनेर दोष थुपारे, तर बालेनले त्यही संयन्त्रलाई यसरी चलायमान बनाए कि आज पुरा देश चकित छ। वर्षौंदेखि सिंहदरबारका कोठाहरूमा फाइलहरू धुलोले पुरिएर बस्थे। एउटा सामान्य नागरिकले आफ्नो फाइल अगाडि बढाउन महिनौं धाउनु पर्थ्यो, चाकडी गर्नु पर्थ्यो र सेटिङ मिलाउनु पर्थ्यो। तर आज दृश्य फेरिएको छ। बालेनको पावरफुल सुशासनको रफ्तार यस्तो छ कि अहिले सरकारी कार्यालयहरूमा 9 नबज्दै कर्मचारीहरू आफ्नो कुर्सीमा हाजिर भइसक्छन्। हिजोसम्म लन्च ब्रेकको नाममा घन्टौं हराउने कर्मचारीहरू आज एक मिनेट पनि खेर नफाली काममा खटिएका छन्। बालेनले प्रधानमन्त्रीको पदभार ग्रहण गरेकै दिन 100 बुँदे कार्यसूची ल्याएका थिए। धेरैलाई लागेको थियो यो पनि अरू नेताको जस्तै कागजमा मात्रै सीमित हुनेछ, तर बालेनले सिंहदरबार पसेको पहिलो हप्तादेखि नै आफ्नो वास्तविक रूप देखाउन सुरु गरे। काठमाडौँका नदी किनारका अनधिकृत संरचना भत्काउन जति कठोर देखिएका थिए, कर्मचारी तन्त्रको ढिलासुस्ती र भ्रष्टाचारको जालो च्यार्न उनी त्योभन्दा कैयौँ गुणा बढी निर्मम देखिएका छन्। उनले स्पष्ट सन्देश दिएका छन्, काम गर्नेलाई सम्मान, फाइल रोक्नेलाई तत्काल निष्कासन। आखिर यो चमत्कार कसरी सम्भव भयो त? कसरी तिनै पुराना कर्मचारीहरू आज सुपरफास्ट बने? यसको पछाडि बालेनका केही गभर्नेन्स इन्जिनियरहरूको हात छ। यी ती पर्दा पछाडिका असली खेलाडी हुन् जसले बालेनलाई कर्मचारी तन्त्रको नसा नसा छाम्ने सल्लाह दिए। शासकीय मामिला हेर्ने सचिव गोविन्द बहादुर कार्की र शासकीय सुधार महाशाखाका सहसचिव भीष्म कुमार भूषालले बालेनको यो अभियानमा मेरुदण्डको काम गरेका छन्। विशेष गरी भीष्म भूषालले विगतमा तयार पारेको सुशासन मार्गचित्रलाई बालेनले मन्त्री परिषदद्वारा स्वीकृत गराएर युद्ध स्तरमा लागू गरिदिए, जसको परिणामस्वरूप आज सरकारी सेवाहरू जनताको घर दैलोमा पुग्न थालेका छन्। बालेनको यो रफ्तारमा सबैभन्दा ठूलो प्रमाण भनेको लामो समयदेखि रोकिएको ड्राइभिङ लाइसेन्स वितरण हुनु र यसैको नतिजा मात्र एक महिनामा सार्वजनिक हुनु हो। हिजोसम्म जनशक्ति छैन, बजेट छैन भन्दै पन्छिने कर्मचारी तन्त्रले आज त्यही जनशक्तिबाट असम्भव देखिएका कामहरू सम्भव बनाइरहेको छ। बालेनले देखाइदिए कि नेतृत्वमा इच्छा शक्ति भयो भने तिनै कर्मचारीहरूबाट देशको कायापलट गर्न सकिन्छ। बालेनले आफ्नो सचिवालयलाई पनि स्मार्ट बनाएका छन्। प्रदीप परियार, सृजना शर्मा, दीपा दाहाल जस्ता विज्ञहरूको टोलीले 24 घण्टा मन्त्रालयहरूको अनुगमन गरिरहेको छ। कतै फाइल रोकियो कि सिधै प्रधानमन्त्रीको सचिवालयबाट फोन जान्छ। कसैले घुस मागेको सूचना आयो कि त्यहाँ तत्कालै टोली पुग्छ। बालेनले बाहिरका विज्ञहरूलाई मात्र होइन, भित्रैका इमान्दार कर्मचारीहरूलाई पनि हौसला दिइरहेका छन्। उनले त्रिभुवन विश्वविद्यालयका प्राध्यापकदेखि विभिन्न क्षेत्रका हस्तीहरूसँग सल्लाह लिएर परराष्ट्र नीति र प्रशासनिक सुधारमा ऐतिहासिक कदम चालेका छन्। विपक्षीहरू बालेनको यो शैली देखेर अत्तालिएका छन्। उनीहरू भनिरहेका छन्, बालेनले परम्परा मिचे, बालेनले मर्यादा राखेन। तर आम जनता सोधिरहेका छन्, के वर्षौंसम्म जनतालाई दुःख दिनु चाहिँ मर्यादा थियो? के फाइल लुकाएर भ्रष्टाचार गर्नु चाहिँ परम्परा थियो? बालेनले यी सबै प्रश्नको उत्तर आफ्नो कामबाट दिइरहेका छन्। उनी कसैको इसारामा चल्दैनन्, उनी केवल जनताको आवश्यकता र देशको समृद्धिको इसारामा चल्छन्। आज सिंहदरबारमा एउटा नयाँ उत्साह छ। काम गर्ने कर्मचारीहरू खुसीले गदगद छन्, किनभने उनीहरूको मूल्याङ्कन हुन थालेको छ। तर फाइल रोकेर सेटिङ मिलाउने बिचौलिया र कामचोरहरूको भने निद्रा हराम भएको छ। बालेनको 50 दिने यो सर्जिकल स्ट्राइकले स्पष्ट पारेको छ, अब नेपालमा शासन होइन, सुशासन चल्नेछ। बालेनको यो रफ्तार केवल सुरुवात मात्रै हो। कर्मचारी तन्त्रमा आएको यो महाभूकम्पले अब देशका हरेक तह र तब्कामा रहेका विकृतिहरूलाई जरैदेखि उखेल्ने निश्चित छ। अरूले छुनै नसकेको र डराउने गरेको कर्मचारी तन्त्रलाई बालेनले जसरी चलायमान बनाएका छन्, त्यसले एउटा कुरा पक्का गरेको छ, बालेन आए, बालेनले गरे र बालेनले बदल्नेछन्। यो कुनै सामान्य सुधार मात्रै नभई यो त एउटा नयाँ नेपाल निर्माणको आधारशिला पनि हो। बालेनको यो रफ्तारले केवल कर्मचारी मात्र चकित छैनन्, पुरा दुनियाँ चकित छ। अब हेर्न बाँकी छ बालेनको यो सुशासनको इन्जिनले देशलाई कति चाँडो समृद्धिको शिखरमा पुर्याउला। तर एउटा कुरा अहिले ढुक्कले भन्न सकिन्छ, सिंहदरबार अब हिजोको जस्तो अल्छी र निकम्मा अखडा रहने छैन। बालेनले कायापलट सुरु गरिसकेका छन् र यो यात्रा अब तत्कालै रोकिने सङ्केत पनि देखिएको छैन।